नमस्कार साथीहरू, आजको भिडियोमा हालैमा भारतमा लन्च भएको फोन iQOO Z10R 5G को बारेमा कुराकानी गर्नेछौँ। डिस्प्ले, पर्फर्मेन्स, क्यामेरा, ब्याट्री, आज यस भिडियोमा हामी यस बारेमा छलफल गर्नेछौँ। यो फोनमा 6.77 इन्चको कर्भ एमोलेड डिस्प्ले छ, जसले 120 रिफ्रेस रेट दिन्छ। यसमा HDR10 and Netflix HDR support गर्दछ and 1800 nits brightness पनि सपोर्ट गर्दछ। iQOO Z10R 5G फोनमा मिडियाटेकको डाइमेन्सिटी 7400 प्रोसेसर युज भएको छ, जुन 4 nm technology आधारित छ। यो प्रोसेसरले तपाईँको गेमिङ, मल्टिटास्किङ र स्मुथ प्रयोग दिन्छ। यसमा ऱ्याम एन्ड स्टोरेज फरक फरक आउँछ, 8 बाई 128 GB र 12 बाई 256 GB, UFS 2.2मा आउँछ। 2 years of OS update and 3 years of security पनि दिएको हुन्छ। फ्रन्टमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा छ, जसले 4K video recording गर्न सकिन्छ। ब्याक क्यामेरामा 50 megapixel Sony IMX882 रहेको छ। 2 मेगापिक्सलको सेन्सर पनि रहेको छ। Under water photographic and focal protect सुधार पनि गरेको छ। यसमा 5700 एमएचको ठुलो ब्याट्री दिएको छ, जसलाई 44 वाटको फास्ट चार्जिङ दिएको छ, जसले 0देखि 50% 33 मिनटमै हुन्छ भन्ने कम्पनीले क्लेम गरेको छ। फोनलाई टिकाउ बनाउनका लागि IP68 र IP69 water and dust प्रतिरोध सर्टिफिकेसन पाएको छ। फोनमा एन्ड्रोइड 15 आधारित फनटच ओएस 15 र यसमा एआई फिचरहरू पनि हालेको छ। नेपालमा लन्च भयो भने कम्तीमा पनि 32,000देखि 38,000सम्म यसको प्राइस रहन्छ। यदि भिडियोलाई मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस् त, अर्को भिडियोमा हामी भेटौँला।